प्रस्तुत छ विक्रम सम्वत 2080 साल श्रावण 24 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कालिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। हजुरहरूलाई पञ्चाङ्ग श्रवण अगाडि गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ भनेर हामीले अगाडि पनि भनिरहेका छौँ र आज पनि हजुरहरूलाई म यही कुरो भन्दैछु कि पञ्चाङ्ग हामीले जहिले पनि श्रवण गर्नुपर्ने हुन्छ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी पनि राखिएको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्ने अनि आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि कमी हुन सक्ने भन्ने यसरी यी भनाइहरू रहेका छन्। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने मात्र हामीले ल्याएको भिडियो हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, धर्मको प्रचार पनि हुन्छ। हजुरहरूले हामीलाई थप अगाडि बढाउन चाहनुहुन्छ, हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने लाइक र कमेन्ट गरेर साथ पनि दिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल श्रावण महिनाको 24 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2023 अगस्त 9 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चन्द्रमानुसार अधिक श्रावण कृष्ण पक्ष अनलागा अष्टमी तिथि आज बिहानको 8:28 त्यस पछाडि नवमी। भरणी नक्षत्र आज बिहानको 6:55 त्यस पछाडि कृत्तिका। वृद्धियोग आज रातको 9:15 त्यस पछाडि ध्रुव। कौलवकरण आज बिहानको 8:28 त्यस पछाडि तैतिल। मेष राशिमा चन्द्रमा आज मध्याह्नको 12:54 त्यस पछाडि वृष राशिमा। श्री सूर्य कर्कट राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा काँडयोग। चन्द्रमाको दिशा आज दिवा 12:54 पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ दिवा 12:54 रातो, त्यस पछाडि सेतो। बारसोल उत्तर दिशामा, योगिनीको दिशा ईशान। आज मध्याह्नको 12:54 जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:31, सूर्यास्त बेलुकाको 6:46 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु मध्याह्नको 12:10 अपराह्नको 1:49 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:12 देखि बिहानको 8:52 कालबेला बिहानको 8:50 देखि बिहानको 10:31। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:33 देखि बिहानको 7:12 शुभ बेला बिहानको 10:31 देखि मध्याह्नको 12:10। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा नै रहनेछ। आज पनि सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, साथमा बृहस्पति र राहु पनि रहने दिन हो। चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा सिंह राशिमा मङ्गल र बुध, चन्द्रमादेखि सातौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहे तापनि आज दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:54 तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहने, त्यसपछि द्वितीय भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज दिनको सुरुवातमा तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ, तर दिन ढल्किँदै जाँदा बेलुकातिर तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना रहेको छ।
कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ, कुनै पनि महत्त्वपूर्ण काममा निस्कनु छ भने बिहानैको समय तपाईहरुका लागि उचित हुनेछ। आज पनि बिहानको समयमा तपाईहरुले आफूले खाने खानपानलाई सुधार गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरुले बेलुकाको समयमा चाहिँ बोल्दा अलि होस पुर्याउनु पर्ने हुन्छ। कुटुम्ब पक्षहरूसँग तपाईहरुले चाहिँ अलि मिलेर काम गर्नुहोला। आजको दिनमा आफूले राम्रै कुरा अरूका लागि भने तापनि नराम्रो सोच्न सक्दछन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफूले आफूसँग भएको विद्याको सही सदुपयोग गरेर लाभ लिन सक्ने सम्भावना दिनको सुरुवातमा देखिएको छ। तपाईहरुले सही शुभ कर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने समय रहेको छ। हुन त आज पनि बिहानको समयमा रोग शोक निवारणका लागि केही कदमहरू चाल्दा लाभ मिल्न सक्दछ भन्ने खालको सम्भावना रहेको छ भने तपाईहरुले विवाहित हुनुहुन्छ भने बिहानको समयमा तपाईहरुले घर सल्लाह गरेर कुनै पनि काम गर्दा राम्रो हुनेछ। तर बेलुकातिर भने थोरै झगडामा पर्न सक्ने, तपाईहरुका कुराहरू नमिल्न सक्ने यस्तो अवस्था तपाईहरुलाई रहन सक्नेछ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कनु छ भने पनि बिहानैको समय रोज्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ। आज बेलुकाको समयमा आर्थिक पक्षलाई सुधार गर्नका लागि तपाईहरु तल्लीन रहनुपर्ने हुन्छ। तपाईहरुको धन नाश हुन सक्ने, कतै धन खर्च हुन सक्ने समय बेलुकातिर देखिएको छ। बिहानको समयमा भने तपाईहरुले खाने खानपानमा पनि केही स्वाद प्राप्त गर्न सक्ने समय रहेको छ भने गृहिणी वर्गले पनि घरायसी कामबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। मित्रवर्ग र बन्धुबान्धवले तपाईहरुलाई साथ र सहयोग गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले विभिन्न ठाउँमा आफू अगाडि बढ्दै गर्दाखेरि साथीभाइ आदिको मद्दत बिहानतिर प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। बेलुकातिर तपाईहरुलाई जसले मद्दत गर्दैथे उनीहरू नै स्वार्थी बन्न सक्ने सम्भावना रहेको छ। भर्खर चिन्जान भएका व्यक्ति उप धेरै ठुलो भरोसा बेलुकातिर राख्नु तपाईहरुका लागि घात हुनु हो। विद्यार्थी वर्गलाई बिहानको समय राम्रो मान्न सकिन्छ। कर्मचारीलाई दिनको सुरुवाती चरण राम्रो मान्न सकिन्छ। बेलुकाको समयमा चाहिँ तपाईहरुसँग कोही व्यक्तिहरूले विश्वासघात गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरुले चाहिँ आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गरे राम्रो हुन्छ भन्ने खालको समय हो। तपाईहरुले आज कतै राजनीतिक क्षेत्रमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने बिहानको समयमा आफूले गर्दै भन्दै आइरहेका क्षेत्रलाई सम्हाल्न सक्ने भएका कारणले गर्दा लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा बिहानको समयमा चाहिँ तपाईहरु प्रेमी प्रेमिकाले पनि एक अर्का बीचका समस्याको समाधान गर्न सक्नुहुन्छ, तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। र आज बेलुकातिर भने तपाईहरुले पनि अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय रहेको छ। आज तपाईहरु जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुले पनि बिहानको समयलाई उचित मान्न सक्नुहुनेछ। आज शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
जति पनि तपाईहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि आज फेरि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन रहेको छ। आज बुधबार पनि रहेको छ। आजको दिनमा दिन ढल्किँदै जाँदा तपाईहरूले लाभ लिन सक्नुहुनेछ। बिहानैको समयमा चाहिँ तपाईहरूले सोचे जस्तो अलि नहुन सक्छ। बिहान चाहिँ तपाईहरूको मन बहकिन सक्ने सम्भावना रहन्छ। खर्च वर्षमा पनि बिहानको समयमा निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि पनि देखिएको छ। आज बेलुकातिर चाहिँ तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ र तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा अरूलाई पनि आफ्नो काममा सक्रिय बनाएर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चल्दैछ। आज तपाईहरुले घरिघरि आफ्नो मन दोधार भएको महसुस गर्नुहुन्छ। दिनको सुरुवातमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पुग्न सक्ने सम्भावना रहनेछ। तर दिन ढल्किँदै जाँदा तपाईहरुको उत्साह र उमङ्गमा कमी हुने दिन चाहिँ होइन। महत्त्वपूर्ण निर्णय लिनु छ भने तपाईहरुले बेलुकातिर आफूले निर्णय लिएर अघि बढे राम्रो हुनेछ। आजको दिनको सुरुवातमा तपाईहरुले चाहिँ आफूले खाने खानपानमा पनि अलि सुधार ल्याउनुपर्छ। जस्तो पाए त्यस्तै खाना लाग्दा आफ्नो स्वास्थ्य बिग्रन सक्ने सम्भावना रहनेछ। आजको दिनमा विलासिता र रमणीयतातर्फ तपाईहरुको ध्यान मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। भोग विलास, राम रमाइलो आदिमा धन खर्च हुन सक्ने यस्तो समय तपाईहरुका लागि चल्दैछ। आज राम्रो काम गर्ने व्यक्तिहरूले पनि बिहानको समयमा चाहिँ आरोप खेप्नुपर्ने अवस्था हुन सक्छ। अब यसो भन्दै गर्दा फेरि नआत्तिनु होला। जब मध्याह्नको समयदेखि उता लाग्छ तपाईहरुले गरेका कामहरूमा सफलता मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरुले नजिकका कोही व्यक्तिहरूलाई सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुको मन पनि प्रसन्न रहँदै तपाईहरुले चाहिँ अगाडि काममा बढ्दै गर्दाखेरि लाभ भएको महसुस गर्नुहुनेछ। जस्तै अलिकति आफूमा ऊर्जा प्राप्ति हुँदै जोस जाँगर चल्दै तपाईहरुले काममा सक्रिय रहिरहनु भयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। सुख दुःख आय व्यय तपाईहरुका लागि बराबर हुन सक्ने सम्भावना राखेको छ भने आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहानको समय त्यति उचित होइन, तर बेलुकातिरको यात्रा भने तपाईहरुका लागि रमाइलो हुन सक्ने, राम्रो हुन सक्ने, अलिकति सुखपूर्वक अघि बढ्न सक्ने यस्तो समय तपाईहरुका लागि चल्दैछ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्ना दैनिक बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहँदाखेरि पनि लाभ लिन सक्ने समय रहेको छ। तपाईहरुले आज बिहानतिर शत्रुहरू बढ्न सक्छन्। तपाईहरुले चाहिँ अलिकति राम्रो काम गर्दै गर्दाखेरि पनि खुट्टा तान्ने व्यक्तिहरू सक्रिय रहन सक्छन्, तर बेलुकातिर भने तपाईहरुका चाहिँ कोही शत्रुहरू थिए भने पनि उनीहरू कमजोर हुन्छन् र तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुँदै जान्छ। तपाईहरुको कामको प्रशंसा अरूले गर्नेछन्। आजको दिनमा विद्यार्थी वर्गका लागि दिनको सुरुवाती चरण त्यति राम्रो नभए पनि दिन ढल्किँदै जाँदा बेलुकातिरको चरण भने तपाईहरुका लागि पनि राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले घिउ कलरको अधिकाधिक प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई नराम्रो हुने थियो, तनाव हुने थियो भने पनि यसमा सुधार आउनेछ। धेरै ठुलो घाटा लाग्ने थियो भने पनि तपाईहरुलाई केही हदसम्म रक्षा हुन सक्छ। यो तरिकाले अगाडि बढे तपाईहरुलाई राम्रो हुनेछ। कर्मचारी वर्गले आजको दिनमा, सरकारी क्षेत्रमा रहनेहरूले आजको दिनमा बिहानको समयमा निकै होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। आज राजनीतिक क्षेत्रमा बेलुकातिर तपाईहरूले अरूको समर्थन प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। बिहानको समय चाहिँ आज पनि तपाईहरूका लागि त्यति उत्तम चाहिँ होइन, नआत्तिनुहोला, कर्म गर्दै अघि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर। सहयोगी राशि तुला, इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिनको स्थिति मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:54 सम्म 11औं भावमा चन्द्रमा रहने, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दिनको सुरुवाती समयमा राजस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। आज बन्द व्यापार उद्योग धन्दा आदिमा सफलता दिनको सुरुवातमा मिल्न सक्छ भन्ने खालको समय रहेको छ। सरकारी वा प्रशासनिक क्षेत्रमा सक्रियता बढ्न सक्छ। बिहानैको समयमा गर्नै पर्ने काममा तपाईहरू सक्रिय रहँदा लाभ लिन सक्नुहुन्छ। आफ्नो देशकाल समय परिस्थिति अनुसार काम गर्दै अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा दिनको अन्त्यतिर तपाईहरूले चाहिँ अलिकति मनमा निराशापन बढेको महसुस गर्नुहुनेछ। राम्रो काम गरे तापनि अलि सफलता प्राप्तिमा केही न केही न्यूनीकरण हुन्छ कि भन्ने खालको सम्भावना रहेको छ। आज ज्यादा बलभन्दा दिमाग ख्याउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूको केही न केही अल्छीपनामा र आलस्यपनामा बिहान कम भए तापनि बेलुकातिर फेरि वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। चिडचिडेपना आदिमा केही न केही बेलुकाको समयमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। बिहानको समयमा तपाईहरू सुख र सन्तोषपूर्वक अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफ्ना इप्सित कामनाहरू पुरा गर्न सक्ने सम्भावना पनि दिनको सुरुवातमा देखिएको छ। आज अशुभ समाचारहरू बेलुकातिर सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। मनमा घरिघरि कुराहरू ज्यादा खेल्न सक्ने समय रहेको छ। बिहानैको समयमा कर्मचारी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आजको बिहानको समयमा कहीँ सरकारी पद ओहदामा काम गर्ने व्यक्ति हुनुहुन्थ्यो भने पनि व्यक्तिगत कामबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सन्तति वर्गबाट दिनको सुरुवातमा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। सन्तति पक्षका शिक्षा दीक्षा आदिलाई लिएर तपाईहरूको चिन्ता बेलुकातिर चाहिँ हुन सक्छ भन्ने समय रहेको छ। पशुपालन र कृषि व्यवसायमा तपाईहरूलाई सफलता प्राप्त हुन सक्ने समय रहेको छ। कृषक वर्गका लागि नराम्रो समय होइन। तर्क, बहस र विवादमा तपाईहरू विजयी हुन सक्ने सम्भावना रहेको छ। धार्मिक गतिविधि, दर्शन र वाद विवादमा तपाईहरू विजयी हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ धार्मिक गतिविधिमा ध्यान केन्द्रित गर्दै गर्दा केही शान्तिको अनुभूति गर्न सक्ने सम्भावना पनि रहेको छ। दर्शन र अध्यात्मतर्फ लाग्नका लागि अरूबाट पनि केही न केही प्रेरणा प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आज चिन्तनमूलक काममा सक्रियता बढ्न सक्ने सम्भावना रहेको छ। विशेष तरिकाले आजको दिनमा तपाईहरूले चाहिँ खर्च वर्चमा चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ। बेलुकातिर चाहिँ तपाईहरूको मुठी ज्यादा खोकुलो हुन सक्ने सम्भावना रहनेछ। आज वैराग्य र निराशाका भावना बेलुकातिर सञ्चरण हुन सक्ने सम्भावना देखिन्छ। आज गृहिणी वर्गलाई बिहानको समय राम्रो मान्न सकिन्छ भने तपाईहरू खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। तपाईहरूले बिस्तार बिस्तार आफूले चाहिँ आफ्ना काममा ध्यान दिए लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। यात्रामा निस्कन चाहनेले बिहानैको समयमा निस्किए राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिनको स्थिति कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 11औं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:54 दशम भावमा चन्द्रमा रहने, त्यसपछि 11औं भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले स्याबासी प्राप्त गर्न सक्ने समय रहेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त हुन सक्ने समय हो भने सामाजिक क्षेत्रका काम गर्नेका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले वर्चस्व स्थापना गर्न सक्ने समय रहेको छ। आफ्ना कार्यक्षेत्रमा तपाईहरूले ज्यादा बल प्रयोग गरेर अघि बढ्न सक्ने समय रहेको छ। दौडधुप गर्न सक्ने समय हो भने साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट साथ र सहयोग जुटाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूका इप्सित कामना परिपूर्ण हुन सक्ने समय रहेको छ भने आज अविवाहितहरूमा विपरीत लिङ्गीबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय भएका कारणले गर्दा तपाईहरूले जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्का बीचका समस्याहरूलाई हल गर्न सक्ने, तपाईहरूका चाहिँ पहिलेदेखि सम्बन्धहरू बिग्रिएको छ भने त्यसलाई सुधार गर्न सक्ने समय भन्न मिल्छ। परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्ने समय रहेको छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। आज तपाईहरूले सामाजिक क्षेत्रबाट आफूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
सरकारी गतिविधिमा तपाईहरू सक्रिय रहन सक्ने समय रहेको छ। सरकारी क्षेत्रमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले आज प्रवास क्षेत्रमा गर्दै भन्दै आइरहेका कुनै पनि काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा आफूले सामाजिक काम गरेर अगाडि बढ्ने महानुभावहरूले नाम दाम कमाउन सक्ने समय रहेको छ भने तपाईहरूले आज कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले साथीभाइ, इष्टमित्र आदिलाई पनि केही सहयोग गर्न सक्नुहुन्छ, उनीहरूका दुःखमा मलम लगाउन, चोटमा मलम लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ भने आजको दिनमा तपाईहरूले परिश्रम गर्दै अगाडि बढ्दा आम्दानीका स्रोतहरू पहिल्याउन सक्ने समय पनि रहेको छ। तपाईहरूले जति पनि रोकिएका कामहरूमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भने तपाईहरूमा उत्साहमा वृद्धि हुन सक्छ। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु पर्ला, तर प्रतिस्पर्धीले नआत्तिकन अगाडि बढ्नु शुभ हुनेछ। आज प्रतियोगितामा सफलता मिल्न सक्ने समय रहेको छ भने तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले हरियो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा ऊर्जा थपिन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आत्तिन हुँदैन। जति पनि तपाईहरू राजनीतिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले अरूको सेवा गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि पनि देखिएको छ भने आजको दिनमा तपाईहरूले चाहिँ केही नयाँ योजनाहरू बनाउन सक्नुहुनेछ, तर भर्सक पूर्ण नयाँ कामको थालनी गर्नुभन्दा पुरानो काममा तपाईहरू अगाडि बढ्दा अझ राम्रो हुन्छ, किनभने आजको दिनमा तपाईहरूका लागि अलिक घातक बार पनि रहेको छ। यो कुरामा भने ध्यान दिनुहोला। आज तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दामा ध्यान दिँदै गर्दा लाभ मिल्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि पनि देखिएको छ। आज प्रयासरत रहनुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूले चाहिँ आजको दिनमा आफ्ना नजिकका मित्रहरूका कुनै पनि समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्ने समय पनि रहेको छ। राम्रो दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम चन्द्रमसे नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
आजको दिनको स्थिति सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा दशम भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:54 नवम भावमा चन्द्रमा रहने, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा दिन ढल्किँदै जाँदा खटे जति सब तपाईहरूले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। हुन त आज पनि दिनको सुरुवातमा कृष्ण पक्षको चन्द्रमा नवम भावमा रहँदाखेरिको समयमा चाहिँ घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ, तर पनि आज काम गर्दै जाँदा तपाईहरूलाई राम्रो हुन्छ। भाग्यबलमा पनि अभिवृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरूका विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। धार्मिक र दार्शनिक गतिविधिमा तपाईहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको समय रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरू पहिलेदेखि सक्रिय रहने महानुभावहरूलाई नराम्रो हुने समय आज पनि होइन। हुन त आजको दिनमा तपाईहरूले चाहिँ ज्यादा हेलचेक्राइँ गर्दाखेरि बिग्रन सक्छ कि कामहरू, यो कुरामा भने ध्यान दिनुहोला। रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि नजिकका मित्रहरूले मद्दत गर्न सक्छन् भन्ने समय पनि रहेको छ। आज खेतीबालीमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। लगानीमा रहेको रकम उठाउनका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्ने समय रहेको छ। तपाईहरूले आज सामाजिक क्षेत्रमा प्रशंसा बटुल्न सक्ने समय हो। सामाजिक काममा सक्रिय रहने महानुभावहरूलाई नराम्रो समय हो भन्न मिल्दैन। आजको दिनमा तपाईहरूले गरेका जति पनि उद्योग धन्दा बन्द व्यापारसँग सम्बन्धित कामहरू छ, यसमा तपाईहरू सक्रिय रहिरहँदाखेरि नराम्रो हुने समय होइन। आज लगानीबाट लाभ लिन सक्नुहुन्छ, तर नयाँ क्षेत्रको लगानी दिनको सुरुवातमा राम्रो हुँदैन। बेलुकातिर भने नयाँ पुरानो जस्तोसुकै लगानीका क्षेत्रहरूमा तपाईहरू अगाडि बढ्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज एका बिहानै मनमा वैराग्य र निराशाको भावना उत्पन्न हुन सक्ने समय पनि रहेको छ।
तर दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित भएर खट्ने अनुकूलता तपाईहरुका लागि मिल्नेछ। आजको दिनमा तपाईहरुले सकारात्मक सोच्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने घरायसी बन्दोबस्तका केही सरसामग्रीहरूको खरिदमा तपाईहरुको ध्यान जान सक्छ। आज प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा विभिन्न समस्याहरूलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। बेलुकातिर तपाईहरुमा केही न केही सकारात्मक सोच पनि आउन सक्छ र तपाईहरुको सम्बन्ध पनि राम्रो रहन सक्छ। काम र दायित्वका चाप तपाईहरुमा बढ्न सक्ने सम्भावना रहेको छ। आज पारिवारिक सम्बन्धप्रति आकर्षण बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुमा जिम्मेवारी बढ्न सक्छ। विशेष तपाईहरुले चाहिँ आज ज्यादा आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुपर्ने समय रहेको छ, तर लाभ भने मिल्न सक्ने समय पनि रहेको छ। आज मातापिता अग्रज महानुभावहरूको सम्मान गर्नुपर्ने समय हो भने उहाँहरूबाट तपाईहरुलाई आशीर्वाद मिल्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुको खानपानमा पनि केही सुधार आउन सक्छ भने तपाईहरुको शरीरमा केही एनर्जी थपिन सक्छ भन्ने खालको समय हो। हुन त बिहानैको समयमा चाहिँ आज पनि तपाईहरुले घरिघरि मन विचलित भएको महसुस गर्नुहुनेछ। आजको दिनमा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। तपाईहरुले पठन पाठनलाई सुधार गर्न सक्ने समय पनि रहेको छ भने कर्मचारी वर्गका लागि पनि राम्रो समय रहेको छ। आज तपाईहरु जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तनावमा हुनुहुन्थ्यो भने पनि अलिकति हँसिलो खुसिलो भएर तपाईहरु सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि पनि रहेको छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्टदेवता सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा आठौं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:54 आठौं भावमा चन्द्रमा रहने, त्यसपछि नवम भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज मान सम्मान सामाजिक मर्यादाप्रति अलि सजग र सतर्क रहनु तपाईहरुका लागि राम्रो हुनेछ। हुन त दिन ढल्किँदै जाँदा तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने समय रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरुको लगानी हुन सक्ने सम्भावना रहेको छ। आज राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरु सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरुले केही अवसरहरू जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दिनको सुरुवातमा भने आज पनि चोटपटकको सम्भावना रहन्छ। त्यसैले तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरूमा निकै ध्यान दिनु राम्रो हुनेछ। बौद्धिक र प्राज्ञिक क्षमतामा बिहानतिर ह्रास आउला तर बेलुकातिर वृद्धि हुन्छ भन्ने खालको समय हो। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्ने समय बेलुकातिर देखिएको छ। बिहानतिर भने तपाईहरुको मन मलिन हुन सक्छ। आज तपाईहरुले सोच्दा सोच्दै समय जान सक्छ। मानसिक खिन्नता र वैराग्य जाग्न सक्छ। अल्छी लाग्दो समय बिहानतिर तपाईहरुका लागि रहनेछ। दिन ढल्न साथ तपाईहरुले बिग्रन लागेको काम बनाउन सक्नुहुन्छ। तपाईहरुबाट चाहिँ उम्किसकेको अवसरलाई पनि फेरि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले परोपकारका क्षेत्रमा अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि लाग्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरुले केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। केही काम प्राप्तिका लागि तपाईहरु सक्रिय रहिरहनु भएको छ, जुटिराख्नु भएको छ भने पनि तपाईहरुका लागि नराम्रो समय होइन। आज नजिकैका मित्र वा नातिदारले तपाईहरुलाई सहयोग गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज मानसिक खिन्नता र वैराग्य बिहानतिर जाग्ने भएका कारणले गर्दा तपाईहरुले आज ज्यादा लापरवाही गर्नु हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ बेलुकातिर आफूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ र तपाईहरुले चाहिँ खेतीबाली आदिमा लागिरहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिबाट पनि बेलुकातिर चाहिँ लाभ लिन सक्नुहुन्छ, तर बिहानतिर भने उनीहरू नै तपाईहरुका लागि स्वार्थी निक्लिन सक्छन् भन्ने समय रहेको छ। जोसुकैको भर परिरहनु राम्रो हुँदैन। आफ्नै बलबुतामा तपाईहरुले कार्यक्षेत्रमा सक्रिय रहनु राम्रो हुन्छ। दिमाग र पाखुरी ख्याएर तपाईहरुले काम गर्नुपर्ने समय रहेको छ। आज कर्मचारी वर्गले भने सोचे जस्तो आफूलाई भएको महसुस गर्नुहुन्न। कता कता तपाईहरुको मन खिन्न हुन सक्ने सम्भावना तपाईहरुका लागि सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि हो भने कर्मचारी वर्गले पनि आजको दिनमा अलि होस पुर्याउनुपर्छ। चाहे प्राइभेट क्षेत्रमा काम गर्दै गरे तापनि अथवा तपाईहरुले सरकारी क्षेत्रमा काम गरे तापनि आरोपहरू लाग्न सक्ने सम्भावनाहरू रहन सक्छ। हलुका कालो कालो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुलाई केही नराम्रो हुने थियो भने पनि त्यसमा सुधार हुन सक्छ। विद्यार्थी वर्गका लागि आज मध्यम फलदायी समय हो। तपाईहरुलाई आज नजिकका मित्रहरूले अल्मल्याइदिन सक्छन् र पठन पाठनमा केही प्रभाव पर्न सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा गृहिणी वर्गले पनि सम्हालिएर काम गर्नुपर्छ। राम्रो काम गरे तापनि आरोप लाग्न सक्ने, राम्रो कुरा बोले तापनि अरूले नराम्रो आफूलाई सोच्न सक्ने यस्तो समय हो। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिनको स्थिति तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा सातौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:54 सम्म सातौं भावमा चन्द्रमा, त्यस पछाडि आठौं भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय रहेको छ। दिनको सुरुवातमा मन प्रफुल्ल रहनेछ भने आत्मबल र हिम्मत बढ्ने भएका कारणले गर्दा तपाईहरुले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। आफन्तबाट साथ, सहयोग र हौसला प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिएको छ। बेलुकातिर भने तपाईहरुले सोचे जस्तो अलि हुँदैन। तपाईहरुले गर्दै भन्दै आइरहेका कामधन्दामा केही समस्या पर्न सक्छ भन्ने खालको समय रहेको छ। घर परिवारबाट दिनको सुरुवातमा भरमग्दुर साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुका दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा सक्रियता बढ्न सक्छ र तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय बिहानतिर रहेको छ। ढिलो गरी भए पनि कार्य सम्पादन हुन सक्ने सम्भावना बोकेको दिन तपाईहरुका लागि हो भने साथीभाइ अथवा समाजले तपाईको भावनालाई ढिलो गरी बुझ्न सक्छन् भन्ने खालको समय हो। आज तपाईहरुले बेलुकातिर आठौं भावमा रहेको चन्द्रमाका कारणले गर्दा अलि सचेत भएर काम गर्नुपर्छ। चोट पटक लाग्न सक्ने सम्भावना बेलुकाको समयतिर हो। तपाईहरुले धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ, सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने बेलुकातिर निकै होस पुर्याउनु पर्छ है भन्ने समय रहेको छ। आज बिहानको समयमा चाहिँ सुरुवातमा तपाईहरुले चाहिँ महत्त्वपूर्ण काम बनाउनु छ भने अघि बढ्दा राम्रो हुनेछ। जस्तै कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु छ भने दिनको सूर्योदय सँगसँगै अघि बढे तपाईहरुलाई राम्रो होला। होइन अल्छी गरेर बसेर तपाईहरुले बेलुकातिर अघि बढ्नुहुन्छ भने त्यही कामले तपाईहरुलाई घाटा लगाउन सक्ने सम्भावना भने फेरि रहनेछ। आजको दिनमा तपाईहरु जति पनि सरकारी क्षेत्रमा रहने महानुभावका लागि कुरा गर्दा बेलुकाको समय अलिकति तपाईहरुमा खिन्नता बोध उत्पन्न गराउन सक्ने समय रहेको छ। तपाईहरुले आज ज्यादा भर्खर चिन्जान भएका व्यक्तिहरूसँग हिमचिम बढाउनु त्यति राम्रो हुँदैन। तपाईहरुलाई चाहिँ अरूले फसाउन सक्छन्। स्वार्थ लुट्न खोज्ने व्यक्तिहरूसँग बेलुकाको समयमा अलि सचेत र सतर्क भएर अघि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। के गर्ने के नगर्ने भन्ने कुरामा तपाईहरुमा बेचैनीपना रहन सक्ने सम्भावना रहेको छ। मन, भावना र कल्पनामा रुमल्लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा हरेक काममा तपाईहरुले ढिलो गरी भए पनि अगाडि बढ्ने प्रयत्न बेलुकाको समयमा गर्दै हुनुहुन्छ भने चाहिँ अलि सचेत रहनुपर्छ। तपाईहरूले चाहिँ धैर्यताका साथमा अगाडि बढ्दै गर्दाखेरि बिहानको समयमा चाहिँ नजिकका व्यक्तिहरूबाट, छरछिमेकी आदिबाट पनि लाभ लिन सक्नुहुन्छ, तर इमान्दारीपूर्वक काम गर्नुपर्ने हुन्छ। तपाईहरूले छरछिमेकमा कुनै पनि समस्याहरू परेका छन् भने ज्यादा सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा तपाईहरूले खानपानमा पनि बेलुकाको समयमा निकै सचेत रहनुपर्छ। विद्यार्थी वर्गका लागि बिहानको समय राम्रो हो। जस्तै तपाईहरू सूर्योदय सँगसँगै कतै अध्ययनका लागि निस्कँदै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। गुलाबी रङको प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ र तपाईहरूका विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरूलाई नराम्रो हुने थियो, समस्या पर्ने थियो भने पनि त्यसबाट तपाईहरू बच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ गरिब गुरुबा असहाय आदिलाई केही साथ दिनुपर्ने, सहयोग गर्नुपर्ने समय पनि रहेको छ भने वैदेशिक क्षेत्र राम्रो हो र पशु चौपाय दौपायको क्षेत्र राम्रो मान्न सकिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिनको स्थिति वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:54 सम्म छैटौं भावमा चन्द्रमा रहने, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। सूर्योदय कालमा छैटौं भावमा रहेका चन्द्रमाका कारणले गर्दा सकारात्मक फल नै तपाईहरूलाई प्राप्त हुने समय रहेको छ। आजको दिनमा मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने समय रहेको छ। घरिघरि तनाव तपाईहरूमा पहिलेदेखि बढिरहेको थियो, चिन्ता बढिरहेको थियो भने पनि यसमा केही हदसम्म चाहिँ सुधार आउन सक्छ। अलिकति मन भुलाउने बाटो भेट्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। सातौं भावमा चन्द्रमाले प्रवेश गरेसँगै उत्कृष्ट समय तपाईहरूका लागि चल्नेछ र तपाईहरूले हाँके ताकेका काम धन्दा आदिबाट लाभ अझ लिन सक्ने सम्भावना रहन्छ। सकारात्मक तपाईहरूमा सोचाइ आउनेछ, सकारात्मक क्षेत्रमा खट्न मन लाग्नेछ। सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुन थाल्ने समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरू हल हुन सक्ने सम्भावना रहनेछ। लामो दूरीका कतै यात्राका योजनाहरू बन्न सक्नेछन्। तपाईहरूले बेलुकाको समयमा मन आनन्द प्राप्तिका लागि आकर्षित भएको महसुस गर्नुहुनेछ। तपाईहरूले खाएका खानपानले पनि तपाईहरूलाई पोषण दिन सक्ने सम्भावना रहेको छ। विशेष तपाईहरूमा चाहिँ एक प्रकारको हिम्मतिलोपन बन्ने भएका कारणले गर्दा तपाईहरूले जस्तो सुकै समस्यालाई पनि हल गर्दै अगाडि बढ्न सक्ने अनि जस्तो सुकै अप्ठ्यारा काममा पनि अगाडि बढ्न सक्ने समय रहेको छ भने नवीन विचारहरू आउन सक्छ। नयाँ नयाँ काममा तपाईहरूको सक्रियता बढ्न सक्छ र नयाँ काममा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि पनि खासै आत्तिनुपर्ने अवस्था तपाईहरूका लागि रहँदैन भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना दैनिक काम धन्दामा विशेष सक्रियता बढाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज आरोप प्रत्यारोपहरूबाट तपाईहरू बच्न सक्ने समय हो। हुन त बिहानको समयमा रेस रागमा अलिक कन्ट्रोल गर्नुपर्छ अनि मात्र झैझगडा आदिबाट बच्न सकिन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले पहिलेदेखि नबनेका कामहरू थिए ती कामहरूमा अगाडि बढ्न चाहनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दम्पति बीचका समस्याहरूलाई हल गर्न सक्ने समय हो। तपाईहरू बीचमा सुमधुरताको प्राप्ति हुन सक्छ, सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। आज प्रेमी प्रेमिकाले पनि तपाईहरूमा चाहिँ काहीँ सम्बन्धमा गडबड थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले गर्दै भन्दै आइरहेका जस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू हुन् अथवा विदेशमै रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, केही तनावमा हुनुहुन्थ्यो भने तपाईहरूले काममा अगाडि बढ्दै गरेको अवस्थाखेरिको अवस्था होस्, त्यो अवस्थामा तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हलुका सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। विद्यार्थी वर्गले पनि आजको दिनमा लाभ लिन सक्नुहुन्छ। तपाईहरुले पठन पाठन आदिका क्षेत्रमा सक्रिय भइरहँदाखेरि राम्रो भएको महसुस गर्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले कतै भन्दा व्यापार आदिमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, उद्योग धन्दामा सक्रिय रहने व्यक्ति हुनुहुन्छ र तपाईहरुले पनि लाभका लागि अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो समय होइन। आजको दिनमा धार्मिक क्षेत्रमा पनि तपाईहरुको रुचि रहने समय पनि रहेको छ। विद्यार्थीलाई राम्रो समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा परे तापनि लाभ लिने समय तपाईहरुका लागि रहेको छ। योजनाका साथमा चाहिँ अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिनको स्थिति धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा पाँचौं भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:54 पाँचौं भावमा चन्द्रमा रहने, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले कुनै पनि विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो श्रेय चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुबाट रिसाएका व्यक्तिहरू केही न केही खुसाउन सक्ने समय रहेको छ भने आमा वा मामाको सल्लाह अनुसार कुनै पनि काम गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आज व्यवसाय र रोजगारको क्षेत्र नराम्रो होइन। हुन त दिनको प्रारम्भमा भने अलिकति चिन्ता तपाईहरुमा रहन सक्छ, तर आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण तपाईहरुका लागि रहन्छ भन्ने खालको समय रहेको छ। मन ज्ञानगुण र अध्यात्मतर्फ अथवा दर्शनतर्फ आकर्षित बन्न सक्ने समय पनि रहेको छ। प्राज्ञिक क्षेत्रमा तपाईहरुको ध्यान जान सक्छ भन्ने समय हो। परिणाममुखी नतिजा तपाईहरुले हात लगाउन सक्ने समय रहेको छ। भाइ बहिनी वा सन्ततिले तपाईहरुलाई केही साथ दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ भने आजको दिनमा उनीहरूको समस्यामा तपाईहरु केन्द्रित भए तापनि उनीहरूको समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले दिनको प्रारम्भमा गरेका काममा केही झमेलाहरू प्राप्त गरे तापनि दिनको अन्त्यतिर थालेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। आजको दिनमा तपाईहरुले चाहिँ काहीँ न काहीँ वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घरिघरि बेलुकाको समयमा घमण्डपनमा वृद्धि हुन सक्छ, क्रोधको मात्रामा वृद्धि हुन सक्छ। यसलाई कन्ट्रोल गर्नुभयो, संयमी हुनुभयो भने तपाईहरुलाई नराम्रो हुने खालको दिन चाहिँ होइन। तर आज तपाईहरु अनुशासित हुनुपर्छ, अलिकति नियम र अनुशासनमा रहेर काम गर्नुपर्छ, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ झै झगडा आदिमा परिरहनु चाहिँ राम्रो हुँदैन, तर परिहाले तापनि त्यसलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज दाजुभाइ आदिमा भएको विवादलाई तपाईहरुले सुल्झाउन सक्ने समय पनि रहेको छ। विशेषतः पाँचौं भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरुले आय आर्जनका क्षेत्रलाई सुधारका लागि पनि निकै कसिन सक्ने समय रहेको छ। तर आज बिहानको समयमा चाहिँ कहीँ न कहीँ झन्झट उत्पन्न हुन सक्ने, तपाईहरुलाई कसैले आशा देखाउन सक्ने अनि आशा देखाउँदा देखाउँदै निराश बनाइदिन सक्छन् कि भन्ने समय पनि रहेको छ। बेलुकातिर भने तपाईहरुका शत्रुहरू पनि कमजोर हुन्छन्। तपाईहरुलाई कोही व्यक्तिहरूले समस्यामा पार्न खोजिरहेका थिए, केही तुनाबुना बुन्दै थिए भने पनि तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहानको समयमा अलि होस पुर्याउनुपर्छ। तपाईहरुमा चाहिँ चोटपटक नरहला भन्न सकिन्न। आज सवारी साधन आदिको प्रयोगमा पनि बिहानको समयमा अलि होस पुर्याउनुहोला। भर्सक नयाँ चिजवस्तुहरूको खरिद गर्नै छ भने बेलुकातिर तपाईहरु अघि बढ्न सक्नुहुन्छ, तैपनि मोलतोल गर्न भने नबिर्सनुहोला। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउन सक्छ।
तपाईहरुलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। तपाईहरुलाई चाहिँ काहीँ न काहीँ अलिकति ऊर्जामा कमी भइरहेको थियो भने पनि तपाईहरुमा जोस र जागरमा वृद्धि हुन सक्छ। त्यसैले यो तरिकाले अगाडि बढ्नुहोला। आजको दिनमा धर्म कर्ममा पनि रुचि रहन सक्छ भने गृहिणी वर्गका लागि बेलुकाको समयमा आफ्नो काममा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्टदेवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिनको स्थिति मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:54 सम्म चतुर्थ भावमा रहेको चन्द्रमाले त्यसपछि पाँचौं भावमा प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आज प्रतिफल प्राप्त नहुने क्षेत्रमा निरर्थक लगानी हुन सक्ने परिस्थिति निर्माण हुन सक्छ। आज तपाईहरुले जोगिएर काम गर्नुपर्छ। अब दिन ढल्किँदै जाँदा चाहिँ फेरि तपाईहरुलाई राम्रो पनि हुन्छ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा बिहान काम गर्दै हुनुहुन्थ्यो भने पनि अब प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरुले बेलुकातिर लाग्न सक्नुहुन्छ भन्ने खालको समय चल्दैछ। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा तपाईहरुको पनि रुचि बढ्न सक्छ। दिन ढल्किँदै जाँदा एक्लोपन र निराशाले तपाईहरुलाई सताउने दिन होइन, तर बिहानैको समयमा भने एक्लोपना र निराशाले सताउन सक्छ। मन एक तमासको बन्न सक्छ भन्ने खालको समय रहेको छ। चिन्तन मननको क्षेत्र र बौद्धिक क्षमतामा आज बिहान केही कमी पनि हुन सक्छ, तर बेलुकातिर भने तपाईहरुको बौद्धिक क्षमतामा वृद्धि हुन सक्छ। तपाईहरुले मेहनत गर्दै अगाडि बढ्न सक्नुहुन्छ, अरूलाई पनि मेहनतको पाठ पढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले बेलुकाको समयतिर प्राज्ञिक र बौद्धिक क्षमतामा वृद्धि भएको महसुस गर्नुहुनेछ र तपाईहरुले दिमाग लगाएर काम गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ घरायसी काम धन्दा आदिमा पनि व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। बिहानैको समयमा घरायसी काममा तपाईहरु सक्रिय भइरहँदा अलि अल्छीपनामा वृद्धि भएको महसुस गर्नुहुन्छ, तर बेलुकातिर भने तपाईहरुमा जोसिलोपनमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। बेलुकातिर तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्ने समय रहेको छ, तर बिहानको समयमा भने तपाईहरुले बोलेका कुराहरू नकारात्मक हुन सक्छ। तपाईहरुले राम्रो भन्नुहुन्छ अरूका लागि, अरूले नराम्रो सुन्न सक्छन्, अरूको उद्धार गरौँ भन्ने हिसाबले हिँड्नुहुन्छ, तर अरूले चाहिँ तपाईहरुलाई खुभलो गर्न सक्छन् भन्ने खालको सम्भावना रहन्छ। आज छोराछोरी र भाइ बहिनीको भावना बुझ्ने राम्रो समय तपाईहरुका लागि देखिएको छ भने बेलुकातिर भने दम्पति बीचको समस्यालाई तपाईहरुले हल गर्न सक्ने समय भए पनि बिहानतिर तपाईहरुले सोचे जस्तो अलि हुँदैन। दम्पति बीचमा पनि बिहानको समयमा घर सल्लाह गर्दै गर्दाखेरि पनि अलिकति टेढोमेढो कुराहरू हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले ज्यादा बलभन्दा बुद्धि खियाउनु पर्ने समय पनि रहेको छ। परदेशमा बसोबास गर्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा खर्च गर्न सक्छन्। आज मनमा उमङ्ग र सन्तुष्टिको उदय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। राम रमाइलो र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको ज्यादा ध्यान जान सक्छ भन्ने खालको समय रहेको छ। एक्लोपना र निराशाले बिहानतिर सताउने भएका कारणले गर्दा तपाईहरु एकोहोरो बन्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरु आज घर गृहस्थमा काम गर्ने महानुभावहरूले बाहिर पनि खट्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरु जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले पठन पाठनमा खटिरहँदाखेरि पनि कता कता अल्छीपनामा वृद्धि भए जस्तो हुने, त्यसै त्यसै मन नलाग्ने, बाहिरी कुरामा मात्र मन डुल्ने यस्तो समय तपाईहरुका लागि देखिएको छ। एक ठाउँमा बस्न मन नलाग्ने, अलिकति भौतारी रहने यस्तो समय हो। आज हल्का रातो रङको प्रयोग गरे विभिन्न अशुभतामा कमी आउन सक्छ अथवा खैरो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दाखेरि तपाईहरुमा ऊर्जा थपिन्छ। केही नराम्रो सोच विचारहरू आइरहेको थियो भने तपाईहरुमा राम्रो सोच विचारहरू आउन सक्छ र तपाईहरुलाई राम्रो हुन सक्छ। कृषि क्षेत्र भने तपाईहरुका लागि राम्रो देखिन्छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ रातो, शुभ दिशा उत्तर।
सहयोगी राशि कुम्भ, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिनको स्थिति कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:54 तृतीय भावमा चन्द्रमा रहन्छ, त्यस पछाडि चतुर्थ भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज राम्रा नराम्रा दुवै खालका समाचारहरू तपाईहरुले सुन्न सक्ने समय रहेको छ। बिहानको समयमा परोपकार र सामाजिक क्षेत्रमा खर्ता तपाईहरुलाई राम्रो पनि हुन्छ र त्यस्ता क्षेत्रमा खर्ता तपाईहरुलाई खुसी मिल्न सक्छ। तपाईहरुले चाहिँ केही न केही अरूको भलाइका लागि सक्रिय पनि रहन सक्नुहुन्छ भन्ने समय रहेको छ। जति काम गर्दै गयो त्यति जाँगर चल्दै जान्छ बिहानतिर। तर आज दिउँसोदेखि उता बेलुकाको समयतिर तपाईहरुले सोचे जस्तो अलि हुँदैन। तपाईहरुले जे सोच्नुहुन्छ त्यसको विपरीत हुन सक्छ। तपाईहरुले एउटा काम थाल्नका लागि अगाडि बढ्नुहुन्छ, त्यो काम स्थगित गरेर अर्को काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। आज पारिवारिक र घरायसी प्रयोजनमा समय दिन सक्ने समय रहेको छ। बिहानको समयमा सामान्य खर्च वर्चमा वृद्धिमा केही कमी भए तापनि बेलुकातिर त्यसमा वृद्धि हुन सक्छ भन्ने खालको समय हो भने सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने समय रहेको छ। आज घरायसी सुखमा बिहानको समयमा वृद्धि भए तापनि बेलुकातिर केही न केही तपाईहरुले सोचे जस्तो अलि हुँदैन। तपाईहरुले आज खानपानमा पनि विशेष सुधार गर्नै पर्छ। बिहानको समयमा तपाईहरुमा जोसिलो हँसिलो खुसिलोपनामा वृद्धि होला, तर बेलुकातिर तपाईहरुको जोसमा पनि केही कमी आउँछ। बेलुकातिर विभिन्न समस्याहरू देखा पर्न सक्छन्। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य हुन सक्छ। बेलुकातिर तपाईहरुले चाहिँ आज सानातिना कामहरूमा खर्चै गर्दाखेरि पनि दिगदारीपना आफूमा बढेको महसुस गर्नुहुनेछ। बिहानैको समयमा भने सामाजिक र परोपकारका क्षेत्रमा खर्चै गर्दाखेरि तपाईहरुलाई केही बीचबीचमा चाहिँ साथीभाइले पनि सहयोग गर्न सक्छन् र अरूको उद्धारमा अगाडि बढ्दै गर्दाखेरि अरूले मद्दत गर्दा तपाईहरुलाई खुसी महसुस हुन सक्छ। आजको दिनमा घरायसी केही सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्छ। दैनिक उपभोग्य चिजवस्तु आदिको जोडजाम अलि ज्यादा हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा लागि परिरहनेहरूले लाभ लिन सक्ने समय रहेको छ। आज प्रेम सम्बन्ध पनि बिहानको समयमा राम्रो रहन सक्ला, कुराहरू मिल्न सक्छ। तपाईहरुले बोलेका कुरा पनि अरूलाई राम्रो लाग्ला, अरूले बोलेको कुरामा पनि आफूले सहमति जनाइएला। तर बेलुकातिर भने खालि आफूले बोलेका कुराहरूमा अरूले चाहिँ विपरीत केही न केही धारणा राख्ने, नराम्रो कुराहरू मात्र भन्ने, नराम्रो कुरा मात्र सुन्नुपर्ने यस्तो अवस्थाहरू आउन सक्छ। बेलुकातिर दम्पति बीचमा पनि कतै मनमुटावका स्थितिहरू नरहला भन्न सकिँदैन। तपाईहरुले घर परिवारका सदस्यलाई ज्यादा भनिराख्नुपर्ने, सम्झाइराख्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा खानपानमा भने तपाईहरुले सुधार गर्नै पर्छ। तपाईहरु जति पनि घरमा ज्येष्ठ सदस्यहरू हुनुहुन्छ तपाईहरुको स्वास्थ्यमा असर पर्न सक्छ। तपाईहरुले आज ज्येष्ठ सदस्य आदिका समस्याहरूलाई हल गरिदिनुपर्छ कि भन्ने समय पनि रहेको छ। हुन त अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि लाभ हुनु हो। तपाईहरुले आजको दिनमा विद्यार्थीवर्गले बिहानको समयमा लाभ लिन सक्नुहुन्छ। सूर्योदय सँगसँगै कतै अध्ययनका लागि, केही सिप सिक्नका लागि तपाईहरु सक्रिय रहँदै हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ। होइन भने बेलुकातिर भने तपाईहरुमा केही चिन्ता बन्न सक्छ। गाढा निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। अरूसँगको सम्बन्ध पनि गाढा बन्न सक्छ। तपाईहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा काममा ध्यान राखेर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ। दोस्रो व्यक्तिबाट मद्दत पाउनुहुनेछ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिनको स्थिति मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:54 सम्म द्वितीय भावमा रहेको चन्द्रमाले त्यस पछाडि तृतीय भावमा प्रवेश गर्ने दिन रहेको छ। आज बुधबार पनि रहेको छ। आज गरिएको परोपकारको कामबाट रोकिएको काम बन्न सक्ने सम्भावना रहेको छ। साँझपख साथीभाइ बन्धुबान्धव साथीहरूसँग तपाईहरूले भुलिन सक्ने केही अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिक ठिकैको दिन रहनेछ। बन्द व्यापार र कृषि क्षेत्रमा मध्यम फलदायी समय हो। तपाईहरूले आफूले लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। व्यावहारिक कठिनाईको सामना गर्दै अगाडि बढिरहँदाखेरि पनि तपाईहरूलाई लाभ नै मिल्छ भन्ने समय रहेको छ। आहार विहार र खानपानको समय बदलिन सक्ने समय रहेको छ। आहार विहारका क्षेत्रमा पनि तपाईहरूको ध्यान चाहिँ जान सक्छ भन्ने खालको समय हो। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सचेत रहनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। हुन त बिहानको समयमा बोलीको प्रभाव खासै नरहे तापनि बेलुकातिर भने बोलीको प्रभाव रहन्छ भन्ने समय भएका कारणले गर्दा बेलुकातिर भने तपाईहरूले बोलेर पनि कामहरू बनाउन सक्नुहुनेछ। तपाईको भावनाको कदर अरूबाट हुन सक्ने सम्भावना रहेको छ। आज धार्मिक र सामाजिक काममा नेतृत्व लिनुपर्ने अवस्थाहरू आउन सक्छ र त्यस्तै क्षेत्रमा तपाईहरूले पहिलेदेखि खट्दै हुनुहुन्छ भने लाभ पनि मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अरूको उद्धारका लागि खट्नुपर्ने समय हो। यसको मतलब बन्द व्यापार र कृषि क्षेत्रमा राम्रो समय मान्न सकिन्छ। बिहानैको समयमा चाहिँ तपाईहरूले चाहे जस्तो अलि हुँदैन भन्ने खालको समय भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। धनागमका दृष्टिले आज तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा व्यावहारिक कठिनाईको सामना गर्नुपर्ने समय बिहानतिर रहेको छ। तपाईहरूले आहार विहार र खानपानको समयलाई सही सदुपयोग गर्न सक्ने समय पनि रहेको छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा बेलुकातिर वृद्धि हुन सक्छ भन्ने खालको समय हो। आज तपाईको भावनाको कदर हुन सक्ने समय पनि रहेको छ। कता कता भाग्यलाई दोष दिन मन लाग्छ कि बिहानको समयमा भन्ने दिन पनि रहेको छ। आज मनमा वैराग्यको भावना प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पलाउन सक्ने समय पनि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ हुन्छ भन्नेतिर तपाईहरू सक्रिय रहन सक्ने सम्भावना रहेको छ। आज आध्यात्मिक र दार्शनिक भावनाको विकास हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज साथीभाइ बन्धुबान्धव छर छिमेकी आदिका काममा आफूले खट्नुपर्ने अवस्था नआउला भन्न सकिन्न भने आजको दिनमा तपाईहरूले गरिब गुरुबा दीन दुखी असहाय आदिलाई केही कार्यहरूमा सघाए तपाईहरूलाई उनीहरूको आशीर्वाद लाग्न सक्छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा ज्यादा आत्तिन हुँदैन, धैर्यवान बन्नुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। तपाईहरूले पठन पाठनमा निकै ध्यान दिएर अगाडि बढ्दा राम्रो हुँदै जान्छ, तर बिहानैको समयमा चाहिँ डर र त्रास चाहिँ तपाईहरूमा रहन्छ। तपाईहरूले चाहिँ भुलक्कड बानीले सताएको महसुस गर्नुहुन्छ बिहानतिर, तर दिन ढल्किँदै जाँदा तपाईहरूले अलिकति सुधार भएको महसुस पनि गर्नुहुनेछ। बेलुकातिर तपाईहरू कर्मचारी वर्गलाई पनि राम्रो हुन सक्ने सम्भावना रहेको छ भने प्रेमी प्रेमिकालाई पनि राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।